काठमाडौँ पोस्टको एडिटरले नेपाली लेखा होइन, नेपाली लेखा आर्टिकल होइन, यो विदेशीले लेखा आर्टिकल छापेर माओ सेतुङको फोटो मास्क लगाएर राख्नुमा कारण के थियो? यसले के हामीलाई सूचनामूलक कुरा दिया हो? होइन, यो त विश्लेषण थियो आर्टिकल त। नेपाली लेख्या हो? होइन, विदेशी अमेरिकनले लेखाएको थियो। अमेरिका र चीनको त्यत्रो दुश्मन छ, तपाईँलाई थाहा छँदैछ। तर आजको दिनमा चीनसँग यति राम्रो सम्बन्ध हाम्रो भइराखेको बेलामा, संवेदनशील भएर उनलाई हामी सहयोग गरिराखेको बेलामा अहिले आएर यो गरेर चाहिँ नि किन चाहिँ नि उनको घाउमा चाहिँ नि हामीले चाहिँ नि नुन खुर्सानी हालेको मैले बुझ्न सकिनँ। प्रेस स्वतन्त्रता एक कुरा हो, तर त्यो चाहिँ नि कुरा रिस्पोन्सिबिलिटी हुन्छ। रिस्पोन्सिबिलिटी के को लागि? मैले चीनको वकालत गरेँ होइन, नेपालको वकालत गरेँ। नेपालको हितको विपरीत छ त्यो, हाम्रो जनताको हितको विपरीत छ। किन चाइनाले के भन्छ भने उसले काठमाडौँ पोस्टमा मतलब छैन, उसले नेपालको प्रेसको एडिटरसँग मतलब छैन। उसले के भन्छ भने हामीले नेपाल छिमेक यति गऱ्यौँ यिनको लागि, यति हाम्रो मित्र भने हामीलाई त आज हामीलाई यसरी चाहिँ बाहिरबाट पछाडिबाट छुरा धस्ने, उनीहरूले त्यो भन्छ। हाम्रो माओ सेतुङ जस्तो नेताले चाहिँ यस्तो किसिमको चाहिँ नि बाहिर ल्याएर चाहिँ वेइज्जत गर्ने, यो नेपालको के हो भने काठमाडौँ पोस्टलाई दोष दिन्न उनीहरू, हामीलाई दोष दिन्छन्, हाम्रो सरकारलाई दोष दिन्छन्, हामी हरेक नेपालीले दोष दिन्छन्। अनि यो चाइनाको बेल्ट र रोड पोलिसी हेर्नुहोस्, एउटा कुरा बताउँ तपाईँलाई, इन्डियालाई 10 लाख हान्नुहोस्, उसले 1 लाख फर्काउँछ। चीनलाई 1 लाख हान्नुहोस्, चीन पहिलेदेखिको इतिहासले भन्छ 10 लाख फर्काउँछ। यो याद गर्नुहोला, चीनले बिर्सिँदैन। बार बार चीनले के भनेको छ भने मित्रहरू अहिले हामीले जस्तै हाम्रो मित्रता देखाउँछ त्यो हाम्रो सच्चा मित्र भनेको छ। बार बार चीनले यो कुरा भनेको छ, चीनको प्रवक्ताहरूले भनेका छन्, बेजिङबाट भनेका छन्, अहिलेको हामीले मित्रता देखाउने मान्छे हाम्रो सही मित्र भनेको छ। अनि अहिले हामीलाई हाम्रो दुश्मनी देखाउने मान्छेले के भन्ला त उनीहरू? काठमाडौँ पोस्टको यो आर्टिकल दुश्मनी देखाउने खालको थियो, यो बिल्कुल गलत हो। यो यसलाई चाहिँ नि प्रेस स्वतन्त्रको नाममा यसलाई चाहिँ हामीले चाहिँ नि यसलाई चाहिँ नि यसमा हामीले चाहिँ नि ओके भन्न हामीले सक्दैनौँ। यो गलत हो, नेपालको हितको लागि होइन। र हामीले जे गर्छौँ पहिलो मापदण्ड हुन्छ नेपालको हित, नेपालको यो हित चाहिँ नि होइन। अब फाइनलमा जाउँ। तपाईँ जुन भन्नुभएको छ अहिले भर्खर सुने मैले भिडियो, अडियो भिडियो पनि हेरेँ, अडियो पनि आइसक्यो, भिडियो पनि आएको छ, माने अडियो आएको छ, भिडियोको फोटो देखाएको छ। अब अङ्ग्रेजीमा उखान छ, pride goeth before a fall भने मतलब प्राइड भने घमण्ड।